श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले यदि सर्पले सपनामा टोक्यो भने यसको फल कस्तो मिल्ने गर्दछ र यो राम्रो हो नराम्रो हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव। र यसको उपायहरू पनि बताउनेछु। सपनामा सर्पले टोक्यो भने यसको बारेमा केही रोचक सिद्धान्तहरू ज्योतिषशास्त्रमा रहेका छन्। सबैले रातको 3 देखि 6 बजेको पटक तपाईँले 3 या 6 पटकसम्म सपना देख्ने गर्छन् भन्ने विश्वास गरिन्छ। यद्यपि यो परिणाम कुनै पनि वैज्ञानिक परिणाम भने छैन। हामीले सपनामा देखेका कुराहरू सधैँ याद नहुन पनि सक्छन् र बिर्सिने गर्दछौँ। साथमा चाहिँ यसले कोही सिद्धान्त पनि निर्धारित छैन। हाम्रो सपनाहरू गुणस्तरीयता हामीले हाम्रो दिमागमा राखेका विचारहरूमा निर्भर गर्ने गर्छ। कतिपय कुराहरूमा भोलि भविष्यमा घट्ने घटनाहरूलाई व्याख्या गरिरहेको हुन्छ र सञ्चेत गरिरहेको हुन्छ। गहिरो जरा गाडेका विचारहरू, इच्छाहरू हुन् जुन निद्रामा आराम गर्दा सपनाको रूपमा प्रकट हुने गर्दछन् र केही सपनाहरू रमाइलो पनि हुन सक्छन् र केही सपनाहरू डरलाग्दा पनि हुन्छन् र केही सपना लाभदायक हुन्छन्, केही सपना हानिकारक हुन्छन्। ती मध्येमा तपाईँले जागृत अवस्थामा जत्तिकै वास्तविक हुन सक्छ, आज ती सपना वैज्ञानिक अनुसार अनुसन्धानको विषय, अध्ययनको विषय पनि बन्न गएको छ। र यी सपनाले हामीलाई कस्तो गर्छ भने कहिल्यै पनि मानिसलाई भोलि आउनेवाला घटनाहरू कसैसँग नराम्रो हुने या केही हानि हुनु छ भने पनि सपनामा चेष्टा हुने गर्दछ। र यो सपनालाई चाहिँ मैले लिएर उपस्थित भएको छु। र सपनाका प्रतीकहरू धेरै छन् र जुन विचारहरू फरक छन्। र सपनामा हामीलाई यदि सर्पले टोक्यो भने यसको अर्थ के हो यो बुझ्न अति आवश्यक छ। कुन रङको सर्पले, कस्ता रङका सर्पले हामीलाई टोक्छ त्यो कुराहरू फरक छ। सपनामा सर्पले टोक्नु अप्रिय, डरलाग्दो हुन सक्छ, ठुलो अकाल, मृत्यु र दुर्घटनाको योग हुन सक्छ। यो सपना पुरानो हो र हामी सन्दर्भमा 500 वर्ष पुराना समयमा पनि हामीले सर्पले टोकेका सपनाहरू देख्न सक्छौँ भन्ने कुराहरू शास्त्रमा हुन सक्छ। यदि व्याख्या गर्ने हो भने जागरण, यौन लाज, दुष्टता, बेइमानी, चोरी, ठगी, ठुलो दुर्घटना आदि हुन सक्छन् र व्याख्याहरू व्यक्तिपछि फरक हुन सक्छन्। सपनामा सर्पले टोकेका ठाउँ, सर्पले टोकेको रङ, सर्प कस्तो, बिउजाँदा वा सपनामा बाहिर निस्कँदा तपाईँलाई महसुस गर्ने भावनाहरू र केही यी कुराहरूमा फरक पर्छन्। शत्रु, डर, त्रास, लुकेको खतरा, समस्या, तपाईँको जागृत जीवनको विषाक्त व्यक्ति अनि एउटा लापरवाही पक्ष, लुकेका प्रतिभा, यौन ऊर्जा र उपचार या पुनर्जन्मको प्रतिक्रिया, सर्पले टोक्नु, यी विभिन्न कारणहरू हुन सक्छन्। अब कालो सर्पले टोक्यो भने हेर्नुहोस् है, यदि कुनै व्यक्तिलाई कालो सर्पले टोकेको छ भनेदेखि यदि हामीले अघिल्लो अनुच्छेदमा देखे जस्तै सपनामा यदि कालो सर्पले टोक्यो भने यो डरलाग्दो खतरनाक हुन सक्छ, जसका कारणले गर्दाखेरि कहिलेकाहीँ तपाईँलाई आफ्नो सपनामा सर्पले टोकेको रङ कस्तो छ, सर्पको रङ कस्तो छ भन्ने हुन्छ। तपाईँलाई यदि खेद छ या टोक्छ भने तपाईँको सपनालाई तपाईँले मार्नुहुन्छ भने यो कुराहरू फेरि स्पष्ट हुन्छ, फरक हुन्छ। यदि तपाईँलाई सपनामा सर्पले टोक्यो र तपाईँले मारिदिनु भयो भने फरक कुरा आउन सक्छ। र यदि सपनामा तपाईँले कालो सर्पले टोक्यो भने यसको अर्थ कुनै पनि हानि हुन सक्छ, ज्यान जान सक्छ। यद्यपि सर्पको वास्तविक अर्थ के हो भने नराम्रो प्रभावलाई हटाउने, यस कारणले गर्दाखेरि तपाईँको जीवनमा केही नराम्रो हुँदैछ त्यो चिजलाई हटाउनु भन्ने कुराहरू हुनसक्छ। सपनामा यदि तपाईँलाई कहीँबाट तपाईँ गुज्राउँदै हुनुहुन्थ्यो र भित्री मनमा विकासको तीव्र इच्छा भयो भने पनि त्यस्तो अवस्था देखिन्छ। र यदि लक्ष्यको बारेमा पूर्ण गर्न बाँकी रहेका कामहरूमा पनि सर्पले टोक्ने सङ्केत हुनसक्छ कुनै कामहरू रहेर। यसको अर्थ यो पनि हुनसक्छ कुनै काम तपाईँको अधुरो भएर रोकिएका महत्त्वपूर्ण कामहरूमा पनि ढिलो भएको त्यसले सङ्केत गरेको हुनसक्छ। अर्को कुरा तपाईँको जीवनमा कुनै डरलाग्दो केही चिजहरू घटना हुँदैछ भन्ने कुराहरू पनि हुनसक्छ। तपाईँलाई तीव्र भावनात्मक रूपबाट तनावबाट गुज्रिरहेको अवस्थामा पनि यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने कालो सर्पले टोकेको सङ्केत हुनसक्छ। तपाईँलाई जीवनसाथी गुमाउने डर सम्बन्धित विच्छेदको डर हुनसक्छ सपनामा कालो सर्पले टोक्यो भने। कालो सर्पले टोक्नु मानिसलाई अनेक प्रकारका नराम्रा प्रभाव हुन्छन्। सपनामा सर्पले टोक्यो भने व्यक्तिको जन्म कुण्डलीमा निर्भावित हुने गर्छ। यदि कहीँ उसको कुण्डलीमा सर्पदोष पनि हुनसक्छ, पितृदोषहरू हुनसक्छ। यसले रूपान्तर तपाईँको डरलाग्दा सङ्केतहरू गर्ने गर्छ। त्यसकारणले सर्पसँग सम्बन्धित परिवर्तन, रूपान्तरसँग सम्बन्धित तपाईँ जोगिनुपर्छ। ज्योतिष शास्त्रमा जीवन शक्ति, जीव शक्ति सर्पसँग सम्बन्धित छन् भने सपनामा सर्पले टोकेको खण्डमा तपाईँको स्वास्थ्य, वर्तमान, भविष्य बिग्रन सक्छ, नराम्रो हुन सक्छ, धनहानि हुन सक्छ, स्वास्थ्यमा बाधा आउन सक्छ। यसको रोकथाम उपायहरू अपनाउनु पर्छ। यसको अर्थ तपाईले बदला, ईर्ष्या, व्यक्तिसँगको सम्बन्ध अन्धकार, तपाईको भविष्य अन्धकारतिर जान सक्छ, नगरिएका भावनामा दोष लाग्न सक्छ र आफूलाई ठुलो हानि पुग्न सक्छ, विकासको बाटोमा अवरोधहरू आउन सक्छ, व्यक्तिगत जीवनमा आध्यात्मिक क्षेत्रमा तपाईलाई नराम्रो हुन सक्छ। कुण्डलीमा रहेको ऊर्जाको प्रतीक सपनामा सर्पले डस्नु भनेको कुण्डलीको ऊर्जा उत्तेजन र जागरणलाई प्रतिनिधि गर्न अति आवश्यकता हुन्छ। सपनामा सर्पले टोक्यो भने आँखा चिम्लेर तपाईले मार्गदर्शन र पूजा पाठ हवन आदि गराउनु राम्रो हुन्छ। सपनामा सर्पले टोकेको राम्रो कि नराम्रो भन्ने व्यक्तिहरूलाई सपनामा सर्पले टोक्नु राम्रो होइन, यो अशुभ हो र नराम्रो सङ्केत भनेर बुझ्ने कोसिस गर्नुपर्छ र यसलाई राम्रो भनेर छोड्न सकिँदैन। उभिएर हेर्दा यस्ता सपनालाई साक्षात् कै समयमा घटना घटिसकेको हुन्छ। नराम्रो भनेर व्याख्या गर्न त सक्दैन, फेरि पनि भावनात्मक रूपमा तपाईँको कुण्डली ग्रह अनुसार पनि फरक हुन्छ। सांस्कृतिक हाम्रो धर्म र पृष्ठभूमि, जन्म र कुण्डलीमा ग्रहको स्थिति, तान्त्रिक कारणहरू व्याख्या गर्दा यसलाई चाहिँ नराम्रो डरलाग्दो अनुभव मार्फत सङ्केतको रूपमा लिएको हुन्छ र सर्पको टोकाइका कारणले स्वास्थ्यलाई जटिलभन्दा जटिल समस्याहरू आउने, भोलि कुनै घटनाहरू घट्ने, नराम्रो हुन सक्ने, धनहानि हुन सक्ने, परिवारमा कसैलाई केही हुने, सन्तानलाई केही हुने, कुन व्यक्तिले यो सपना देख्छ भन्ने कुरा हुन्छ। र यसको अब कसरी शान्ति गर्ने, महामृत्युञ्जय मन्त्र जाप गर्ने, कुण्डलीमा यदि सर्पदोषहरू परेको छ, पितृदोष छ भने यसको शान्ति गर्ने र असुरक्षितबाट जोगिने कोसिस गर्ने, बुझ्ने कोसिस गर्ने, नराम्रो घटनाबाट बच्ने कोसिस गर्ने, चिन्ता डर त्रास लिनु भएन, विभिन्न क्षेत्रबाट जोगिनुपर्छ भन्ने कुराहरू रहेका छन्। र यस सपनामा यदि सर्पले टोक्यो भने यसलाई नराम्रो सङ्केत मानिन्छ। त्यसकारणले हजुरहरू जति सक्नुहुन्छ जोगिएर बचेको राम्रो हुन्छ भनेर शास्त्रमा रहेको छ। सर्पले टोक्नु भनेको सपनामा राम्रो योग होइन, नराम्रो योग हो। यसले चाहिँ अनेक प्रकारका नराम्रा बाधाहरू, अवरोधहरू लिएर आउने गर्दछ। त्यसकारणले गर्दाखेरि यो सपनामा यसलाई चाहिँ अत्यन्त अशुभ, अत्यन्त नराम्रो र यदि हेर्ने हो भने सपनामा यसलाई चाहिँ हामीले राम्रो मानिँदैन। यो एउटा सङ्कटको घडी हो। त्यसकारणले यस्तो सपना देख्नुभयो भने स्वस्ति शान्ति गराउनु होला, पूजापाठहरू गराउनु होला। अर्को भिडियोमा हजुरहरूको माझमा लिएर आउने।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।